अन्धो राज्य सत्तालाई व्यवहार त बुझाउनको लागि हामी उपस्थित भएका छौँ। पूर्व साथीहरूले भन्नुभयो जस्तै गरेर यो आजको उपस्थिति सरकारलाई धक्का दिने खालको त पक्कै पनि छैन। यद्यपि आज जो जो साथीहरू हुनुभएको छ तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, बधाई दिन चाहन्छु। हाम्रो हक र अधिकारको लागि तपाईँ हामी अगाडि बढेनौँ भने कसले अगाडि बढ्ने? जुन कुरो 46 सालको आन्दोलन हुँदै 62-63 आन्दोलन पश्चात संविधान जारी गरेर अधुरो भए पनि हाम्रा केही मागहरू त्यसमा समावेश भएका थिए। ती माग मध्येका एउटा चाहिँ अधिकार भनेको आरक्षण पनि थियो। आज त्यो आरक्षण संविधानमा उल्लेख भएको आरक्षण समेतलाई यिनीहरूले चाहिँ नजरअन्दाज गर्दै आफू अनुकूल व्याख्या गर्दै आज तमाम आदिवासी, मधेसी, मुस्लिम, शिल्पी र अपाङ्ग भएका दुई तिहाईभन्दा बढी जनसङ्ख्यालाई नजरअन्दाज गर्दै यिनीहरूलाई अब बिस्तारै पेल्दै लानुपर्छ भन्ने मानसिकताका साथ अगाडि बढेको विरुद्धमा आज हामी उपस्थित भएका छौँ। तपाईँ हामी यस्तो 21औं शताब्दीको आदिवासीहरू, 21औं शताब्दी हामी चाहिँ मुस्लिमहरू, दलितहरू, मधेसीहरू अझै पनि कानमा तेल हालेर बस्यौँ भनेदेखि यी थोरै उपलब्ध भएका, हासिल भएका उपलब्धिहरू पनि समाप्त भएर जाने कुरामा हामी सचेत हुनुपर्छ। र आज हामी जति उपस्थित भएका छौँ यो उपस्थितिले मात्रै र यो खालको चाहिँ हाम्रो आन्दोलनले मात्रै यो सरकारले सुन्दैन भन्ने कुरो म चाहिँ करिब करिब पक्का छु। त्यसकारण तपाईँ हामीले अब आउने दिनहरूमा योभन्दा सशक्त हिसाबले अगाडि बढ्नको लागि म आह्वान पनि गर्न चाहन्छु। वास्तवमा हाम्रो धेरै मान्छेहरूले आरक्षण कुरा बुझेका छैनन्। आरक्षण भनेको पूर्व साथीहरूले भन्नुभयो, प्रतिस्पर्धा भनेको समानताको आधारमा हुन्छ। यहाँ कोही चाहिँ तपाईँहरूले बक्सिङ म्याच हेर्नुभएको छैन। बक्सिङ म्याच हेर्दाखेरि heavy weight, light weight, medium weight भनेर चाहिँ क्याटेगोराइज गरेको हुन्छ। तपाईँको 100 किलो भएको चाहिँ बक्सरसँग जतिसुकै राम्रो बक्सर भए पनि 40 किलो वेट भएको बक्सर सक्दैन। त्यसकारण आरक्षणको आवश्यकता परेको हो। त्यही कुरालाई मध्यनजर गरेर 72 सालमा जुन संविधान थोरै मात्र सुधार भएको संविधान भए पनि त्यसमा यो कुरा उल्लेख भएको थियो। आज त्यो कुरालाई पनि मिचेर यसमा आएको हुनाले तपाईँ हामीले सशक्त भएर अगाडि बढ्नुपर्छ। जसले बुझेको छैन हामीले बुझाउनुपर्छ। त्यसै कारणले हामी चाहिँ आरक्षण मागेको हौँ। हाम्रो धेरै मान्छेले कुरा बुझेको भएदेखि आज लाखौँ लाख साथीहरू यहाँ उपस्थित हुनुपर्थ्यो। बुझेका छैनन्, त्यही नबुझेको हुनाले हामीले आरक्षण मागेका हौँ। आरक्षण भनेको नेपालीमा हाम्रो चाहिँ लोकसेवा भनेको नेपालीमा दिन्छन्। हामी नेपाली बुझ्ने कति छौँ? हाम्रो मातृभाषा के हो? शेर्पाले चाहिँ नेपाली सिकेर लोकसेवा दिँदाखेरि हामी चाहिँ त्यसमा सक्षम हुन्छौँ? हुँदैनौँ। त्यसै गरी नेवारहरू कुरा गर्नुहोस्, मुस्लिम भन्नुहोस्, यो हरेक कुरो चाहिँ भाषाको समस्या छ। हामी लोकसेवामा उहाँहरूसँग जो आफ्नो नेपाली भाषा उहाँहरूको चाहिँ मातृभाषाको रूपमा छ उहाँहरूसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यही कारणले गर्दा हामी वर्षौँ वर्षपछि परेको कारणले हामीले आरक्षण मागेको हौँ। र त्यो आरक्षण कुरो संविधानमा उल्लेख भइसकेपछि यसरी कटौती हुनु भनेको यो अत्यन्त राज्य सत्ताले नहुने काम गरेको छ। त्यसको लागि हामी सशक्त भएर आन्दोलन गरौँ। र म फेरि पनि आह्वान गर्न चाहन्छु, यति मात्र आन्दोलनले हाम्रो चाहिँ यो मागहरू पुरा नहुन सक्छन्। राज्य सत्ताले सुनेन भनेदेखि योभन्दा सशक्त आन्दोलन गर्न आवश्यक छ। त्यसैले म पुनः पनि उपस्थित म सम्पूर्ण महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि अब आउने दिनहरूमा योभन्दा बढी हाम्रो चाहिँ मास देखिनुपर्छ, योभन्दा बढी हाम्रो आन्दोलन सशक्त हुनुपर्छ। तब मात्र राज्य सत्ताले सुन्छ। राज्य सत्ताको नेचर यस्तै हो, जबसम्म चाहिँ प्रेसर पुग्दैन तबसम्म उनीहरूको कानमा तेल हाल्ने बस्ने नेचर हुन्छ। त्यसकारण तपाईँ सबै मिलेर यो आन्दोलनलाई सशक्त पारौँ। यसको एउटा ज्वलन्त उदाहरण नेवार समुदायले केही दिन अगाडि यही मण्डलामा लाखौँ लाख जनता उतारेर देखाइसकेको छ कि उहाँहरूको तयारी देखेर एक दिन अगाडि नै उठ्न गर्दा गर्दै पनि लाखौँ लाख यहाँ चाहिँ मासु उपलब्ध भएको थियो। त्यसकारण तपाईँहरूले चाहिँ पुनः एकपटक त्यो कुरालाई मनन गर्दै आउने दिनहरूमा हाम्रो आन्दोलन सशक्त पार्नको लागि म अनुरोध गर्दै यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
धेरै धेरै।